देशभरका जिल्ला प्रशासन कार्यालयलाई एकद्वार सेवा प्रणाली लागू गर्न गृह मन्त्रालयको 9 बुँदे निर्देशन। सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस नगर्न नेपाल मेडिकल काउन्सिलको निर्देशन। रवि लामिछाने विरुद्ध दायर भएको मुद्दाको अभियोग पत्र फिर्ता सम्बन्धी रिट पूर्ण इजलासमा पठाउन आदेश भएको 3 साता व्यतीत, पेशी अझै तोकिएन। मुद्दा फिर्ता सम्बन्धी केही महत्वपूर्ण विषयको व्याख्या गर्न आवश्यक। इन्धन आपूर्तिका लागि महत्वपूर्ण मानिएको हर्मुज जलमार्ग इरानद्वारा पुनः बन्द, अमेरिकाले सम्झौताका शर्त पालना नगरेको आरोप। र रुवान्डामा जारी आईसीसी वुमेन्स च्यालेन्ज ट्रफीमा नेपाल र अमेरिका बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई एकद्वार सेवा प्रणाली लागू गर्ने सहित 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयले दिने सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनका लागि सो निर्देशन गरेको हो। मन्त्रालयले जारी गरेको परिपत्रमा चालु आर्थिक वर्षमै विद्यमान बजेटबाट नै एकद्वार सेवा प्रणाली लागू गर्न आवश्यक प्रबन्ध गर्दै आगामी आर्थिक वर्षका लागि सुधार कार्य गर्न आवश्यक न्यूनतम बजेट माग गर्न समेत भनिएको छ। प्रमुख जिल्ला अधिकारीलाई जिल्लामा शान्ति सुव्यवस्था सुरक्षा कायम गर्दै जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्ने, सार्वजनिक सेवा प्रवाहको सुनिश्चितता, सुशासन सुदृढीकरण तथा विकास व्यवस्थापनमा सहजीकरण गर्ने जस्ता महत्त्वपूर्ण प्रशासकीय भूमिका निर्वाह गर्नुपर्ने समेत मन्त्रालयले स्मरण गराएको छ। गृहमन्त्री सुधन गुरुङले पदबहाली गरेको दिन सेवाहरू एकद्वार प्रणालीबाट गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको र सरकारको शासकीय सुधारका 100 कार्यसूचीमा सार्वजनिक सेवा प्रवाहमा गुणात्मक सुधार, सुशासन सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण समेतका विषयलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्नुपर्ने लगायतका विषय समेटिएको समेत निर्देशनमा उल्लेख छ। सो बमोजिम नै मन्त्रालयले आफ्नो काम कारबाही अगाडि बढाएको हो।
सामाजिक सञ्जाल मार्फत परीक्षण बिनै औषधि सिफारिस नगर्न नेपाल मेडिकल काउन्सिलले चिकित्सकलाई निर्देशन दिएको छ। सामाजिक सञ्जाल मार्फत प्रवाह हुने गैर जिम्मेवार र अवैज्ञानिक सूचना तथा सल्लाहले सर्वसाधारणलाई भ्रममा पार्न सक्ने काउन्सिलको भनाइ छ। गलत औषधि प्रयोगका कारण स्वास्थ्यमा गम्भीर क्षति पुग्ने सम्भावना उच्च हुने भएकाले चिकित्सकलाई त्यस्तो कार्य नगर्न काउन्सिलले आग्रह गरेको हो। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले जरुरी सूचना जारी गर्दै टिकटक, इन्स्टाग्राम तथा फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस गर्ने कार्य तुरन्त बन्द गर्न निर्देशन दिनुभएको हो। अनलाइन परामर्शका नाममा सामाजिक सञ्जालबाट स्वास्थ्य सम्बन्धी श्रव्य दृश्य सामग्री प्रसारण नगर्न पनि काउन्सिलले भनेको छ। काउन्सिलले बिरामीलाई सामाजिक सञ्जालमा देखिएका अप्रमाणित सल्लाहको आधारमा औषधि प्रयोग नगरी योग्य तथा दर्ता प्राप्त चिकित्सकसँगको मात्र परामर्शमा औषधि लिन अनुरोध गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट पूर्ण इजलासमा पेश गर्न आदेश दिएको 3 साता भइसकेको छ। गत फागुन 21 गतेको निर्वाचनबाट रासोपाले झण्डै 2/3 बहुमत हासिल गरेको अवस्थामा लामिछानेको मुद्दाबारे आम चासो बढ्दै गएको छ। सो रिटलाई पूर्ण इजलासमा पठाउन आदेश भएको गत चैत 15 गते हो, तर अहिलेसम्म पनि अघि बढ्न नसकेपछि रिटको सुनवाईका लागि यथाशीघ्र पेशी तोक्न माग गर्दै निवेदन समेत दायर भएको छ। अदालतको आदेश अनुसार पूर्ण इजलासले विभिन्न विषयको व्याख्या गर्नुपर्नेछ।
तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोगहरू फिर्ता लिने निर्णय गरेकी थिइन्। सुशीला कार्की नेतृत्वको सरकारका पालामा भएको निर्णय कानून विपरीत रहेको भन्दै अभियन्ता युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र कानूनका विद्यार्थी आभास रेग्मीले छुट्टा छुट्टै रिट दायर गरेका थिए। सो रिटलाई सर्वोच्चले पूर्ण इजलासमा पठाउने आदेश गरेको छ र आदेश अनुसार अब पूर्ण इजलासले 8 प्रश्नको व्याख्या गर्नुपर्ने भएको हो। सर्वोच्चले लामिछाने विरुद्धको मुद्दामा अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णयमा जटिल कानूनी प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पेश गर्न भनेको छ। आदेशमा भनिएको छ, विशेष ऐन अनुसारको पुरै दाबी संशोधन गरी कायम नरहने वा अभियोग पत्र संशोधन गरिएको विषयमा यस अदालतबाट स्पष्ट व्याख्या एवं न्यायिक दृष्टिकोण स्थापित भएको देखिएन। सो कानूनी प्रश्न पूर्ण इजलासबाट निरूपण हुनु मनासिब हुनाले प्रस्तुत रिट निवेदनहरू पूर्ण इजलासमा पेश गर्नु। गत चैत 15मा सर्वोच्चले गरेको आदेशको पूर्णपाठ चैत 27 गते सार्वजनिक भएको हो। सर्वोच्चको आदेशमा संविधानले महाधिवक्तालाई मुद्दा फिर्ता लिने अधिकार दिएको भए पनि मुलुकी फौजदारी कार्यविधि संहिताले विभिन्न जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा मुद्दाको अभियोग पत्र संशोधन गर्न सम्बन्धित सरकारी वकिललाई स्वीकृति दिने महान्यायाधिवक्ताको अधिकार पूर्ण स्वविवेकीय वा वस्तुनिष्ठ आधार भएको भन्ने पुष्टाई हुनुपर्ने सापेक्ष भएको व्याख्या गर्न सर्वोच्चले आदेशमा भनेको छ। त्यस्तै अर्को दफा 36 अनुसार कुनै मुद्दा अदालतमा एकपटक दायर भइसकेपछि थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा सम्बन्धित सरकारी वकिलले थप प्रमाण र अभियोग माग दाबी संशोधन गर्नुपर्ने आधार र कारण समेत खुलाई स्वीकृतिको लागि महान्यायाधिवक्ता समक्ष पठाउनु पर्ने हो वा सिधै पेश भएका पक्षका निवेदन समेतका कागजात मातहतमा प्रेषित गरी मातहत कार्यालयबाट दायर भएको मुद्दाको विवरणसम्म उल्लेख गरी आवश्यक निकासा माग भएकोमा र तहगत अधिकारीबाट समेत थप प्रमाण र कागजात नदेखिएको भनी पेश भएकोमा पनि महान्यायाधिवक्ताले आधार कारण उल्लेख गरी अभियोग पत्र संशोधन गर्न स्वीकृत प्रदान गर्न र सो बमोजिम आवश्यक कारवाही अघि बढाउन मातहत जिल्ला सरकारी वकिललाई लेखी पठाउन मिल्ने या नमिल्ने भनेको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 मा उल्लेखित थप प्रमाण भएको अवस्थामा जिल्ला अदालतमा विचाराधीन मुद्दाका प्रतिवादीले दिएको निवेदनको भनाइको प्रमाण ग्राह्यता र त्यसको परीक्षण विधि के हुन्छ भन्ने प्रश्न समेत गरेको छ। त्यस्तै अर्कोतर्फ कुनै मुद्दा अदालतमा दायर भइसकेपछि त्यस्तो मुद्दामा अन्य सम्बद्ध थप प्रमाणहरूका आधारमा थप दाबी लिई मुद्दा दायर गर्न सकिने र थप प्रमाण फेला परी पहिले लिएको दाबी संशोधन गर्नुपर्ने कानूनी व्यवस्थाको अन्तर्सम्बन्ध वा फरकपनाबारे व्याख्या गर्न पनि उल्लेख गरिएको छ। जिल्ला अदालतमा दायर रहेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग दाबी संशोधन गरी मिलापत्रको सम्भावना जीवन्त राख्ने भनी सहकारी ठगीतर्फको अभियोग मात्र कायम राख्दा उल्लेखित कानूनी व्यवस्था प्रतिकूल के हुने हो र आंशिक मुद्दा फिर्ता वा प्रत्यक्ष रूपमा गर्न नमिल्ने कार्य अप्रत्यक्ष रूपमा पनि गर्न मिल्दैन भन्ने सिद्धान्त प्रतिकूल हुन जान्छ जाँदैन भन्ने प्रश्न समेत गरिएको छ। यस्तै एकै मुद्दामा प्रतिवादी रहेका अभियोग पत्रका साथ पेश नगरिएका र अदालतमा समेत उपस्थित नभई वारेन्ट जारी भएका फरार प्रतिवादीहरूका हकमा समेत निजहरूको कसुरमा संलग्नता, भूमिका वा स्थिति यकिन नभई अभियोग दाबी संशोधन गरी निजहरूको हकमा समेत अभियोग दाबी कायम नरहने गर्दा प्रमाण मूल्याङ्कनको रोहबाट संशोधन गरिएको अभियोग दाबी गम्भीर हुने अवस्थामा आए मुद्दाको निर्णय र औचित्यमा प्रश्न उठ्न सक्छ कि सक्दैन भनेर सवाल समेत उठाइएको छ। त्यस्तै नेपाल सरकार वादी हुने मिलापत्र वा फिर्ता लिन नसकिने गम्भीर प्रकृतिका फौजदारी मुद्दाका अभियोग पत्र प्रायोजित राजनीतिक प्रतिशोध वा पीडितको बिगो संरक्षण गर्ने वा अन्य कुनै कारण देखाई अभियोग पत्र संशोधन गर्ने मानक बन्न गएमा विधिको शासनको उचित प्रक्रिया तथा महान्यायाधिवक्ताको संवैधानिक हैसियतमा फौजदारी न्याय प्रणाली निष्पक्ष, स्वतन्त्र अनुसन्धान, अभियोजनको सिद्धान्तमा के कस्तो असर पर्न सक्ने वा नसक्ने भन्दै प्रश्न समेत गरिएको छ। त्यस्तै संहिताको दफा 36 अनुसार अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको स्वीकृति पश्चात पनि सम्बन्धित सरकारी वकिलले सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्ने र त्यस्तो निवेदन पर्न आएमा र त्यसको बेहोरा मुनासिब देखिए सम्बन्धित अदालतले अभियोग पत्रमा माग दाबी संशोधन गर्ने आदेश दिन सक्ने प्रक्रिया बाँकी नै रहेको अवस्थामा अभियोग पत्र संशोधन गर्न स्वीकृति दिने महान्यायाधिवक्ताको निर्णयको औचित्यमा रिट क्षेत्राधिकारबाट प्रवेश गरी सर्वोच्च अदालतबाट हेर्न मिल्ने वा नमिल्ने भनेर पनि भनिएको छ। अभियोग पत्र संशोधन गर्न सक्ने कानूनी व्यवस्था गरे पश्चात अभियोग पत्रमा दाबी लिएको ऐनको दफा संशोधन गरेको विषय तथा जाहेरवालाले उल्लेख गरेको भन्दा फरक वारदात मिति कायम गरी अभियोग पत्र दायर भएकाले सो संशोधन गरी पाऊ भन्ने विषय बाहेक अभियोग दाबी मध्ये विशेष ऐन अनुसारको पुरै दाबी संशोधन गरी कायम नरहने गरी अभियोग पत्र संशोधन नगरिएको विषयमा यस अदालतबाट स्पष्ट व्याख्या न्यायिक दृष्टिकोणबाट स्थापित भएको नदेखिएको र सो विषयमा भविष्यमा समेत मार्गदर्शन हुने गरी व्याख्या एवं सिद्धान्त प्रतिपादन भई सो सम्बन्धमा फौजदारी न्याय एवं विधिशास्त्रको मानक स्थापित हुन उपयुक्त देखिएको र सो कानूनी प्रश्न पूर्ण इजलासबाट निरूपण हुन मुनासिब भएकाले रिट निवेदनहरूको संयुक्त इजलासको दायरीको लगत कट्टा गरी पूर्ण इजलासमा पेश गर्नु भनिएको छ। पूर्ण इजलासमा पठाउने आदेश भए पनि पेशी नतोकिएको भन्दै कानूनका विद्यार्थी बडालले पेशी तोक्न भन्दै केही दिन अघि रिट दायर गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी गरेको मुद्दामा रवि लगायत गोर्खा मिडियाका तत्कालीन अध्यक्ष जीवी राई सहितका सञ्चालकलाई सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाइएको थियो। रविको सम्पत्ति शुद्धिकरण र संगठित अपराध हटाउने निर्णयपछि जीवी राई लगायतका सबै प्रतिवादीको समेत मुद्दा हटाउने र सहकारी ठगी मात्रै कायम राख्न स्वीकृति दिने निर्णय तत्कालीन महान्यायाधिवक्ता भण्डारीले गरेकी थिइन्। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चमा तीनवटा इजलासले सुनवाई गरे। तेस्रो पटक तोकिएको इजलासले 4 दिन बहस सुनेर सो मुद्दा पूर्ण इजलासमा पठाउने फैसला गरेको हो। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गगन थापा पक्षलाई मान्यता दिएपछि सभापति थापाले पार्टीलाई पुनः एकताबद्ध र सुदृढ बनाउने दिशामा अघि बढ्न आह्वान गर्नुभएको छ। अदालतको निर्णयलाई उहाँले जित हारको विषय नभई विधि, प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषयका रूपमा व्याख्या गर्नुभएको छ। सो निर्णयले पार्टीभित्र सबै पक्षलाई एकताबद्ध हुने आधार तयार गरेको उहाँको भनाइ छ। सभापति थापाले पार्टीका सदस्य तथा शुभेच्छुकहरूलाई देशभित्र वा बाहिर जहाँ रहे पनि पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिका खेल्न आग्रह समेत गर्नुभयो। साथै उहाँले 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको उल्लेख गर्दै महाधिवेशनलाई सफल पार्न र पार्टीलाई रूपान्तरण तथा सुदृढीकरण गर्ने अवसरका रूपमा उपयोग गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले हिजो थापा पक्षलाई आधिकारिक कंग्रेसको मान्यता दिएको थियो। यसैबीच कंग्रेसको आधिकारिकताको विवादमा सर्वोच्च अदालतले थापा पक्षलाई मान्यता दिएपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफू निकट नेताहरूसँग छलफल थाल्नु भएको छ। आगामी रणनीति तय गर्नका लागि आज पनि काठमाडौँको गल्फुटारमा पूर्व पदाधिकारी सहित शेरबहादुर देउवा निकटका केही केन्द्रीय सदस्य छलफलमा जुटेका थिए। त्यस्तै खड्काले आफू पक्षीय सदस्यहरूको बैठक भोलि मध्याह्न 12 बजे बस्ने गरी बोलाएको नेताहरूले बताएका छन्।
जिल्ला अस्पताल सल्यानमा चिकित्सकको अभावका कारण एक सातादेखि शल्यक्रिया सेवा बन्द भएको छ। सेवा बन्द हुँदा जटिल समस्या भएका बिरामी दाङ, नेपालगञ्ज, सुर्खेत लगायतका सहरमा जान बाध्य छन्। दक्ष जनशक्तिको अभावमा बारम्बार समस्या देखिने गरेको अस्पताल प्रशासनले जनाएको छ। थप विवरणसहित सल्यानबाट सहकर्मी विप्लव महर्जनको रिपोर्ट।
जिल्ला अस्पताल सल्यानमा सातादेखि शल्यक्रिया सेवा बन्द भएको छ। चिकित्सकको अभावमा शल्यक्रिया सेवा गत चैत 28 गतेदेखि बन्द भएको हो। शल्यक्रिया सेवा बन्द भएपछि सेवाग्राही प्रभावित भएका छन्। विगतमा न्यून शुल्कमा शल्यक्रिया गराउँदै आएकाहरू अहिले धेरै रकम खर्च गरेर दाङ, नेपालगञ्ज, सुर्खेत धाउन बाध्य भएका छन्। 2-3 घण्टा गाडी तथा एम्बुलेन्समा सवार गरेर बाहिर जानु पर्दा जटिल समस्या भएका गर्भवती महिला र गर्भमा रहेको शिशुको ज्यान समेत जोखिममा पर्न थालेको छ। जिल्ला अस्पताल सल्यानले जटिल समस्या भएका गर्भवतीलाई बाहिर जान नपरोस् र घर नजिकै सेवा पाउन् भनी झण्डै 1.5 दशकदेखि शल्यक्रिया सेवा सुरु गरेको थियो। अस्पतालमा कार्यरत चिकित्सकले जटिल समस्या भएका गर्भवतीको शल्यक्रिया गर्दै आएका थिए। जिल्लाका विभिन्न पालिकामा रहेका आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीबाट रिफर भएर जिल्ला अस्पतालमा आएका महिला बढी प्रभावित भएका छन्। जिल्लाका विभिन्न पालिकामा रहेका आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीबाट रिफर भएर जिल्ला अस्पतालमा आएका महिला बढी प्रभावित भएका छन्। जिल्लाका विभिन्न ग्रामीण क्षेत्रबाट गाडी रिजर्भ गरी जिल्ला अस्पताल आउने र त्यहाँबाट बाहिर जानुपर्दा जिल्लावासीलाई शास्ति भएको छ। जिल्ला अस्पताल सल्यानमा चिकित्सकको अभावमा लगातार केही दिनदेखि शल्यक्रिया बन्द भएको खबर पाएपछि गर्भमा उल्टो बच्चा भएकी वर्ष 23 की एक गर्भवती महिलालाई आफन्तले बिहिबार सुर्खेत लगेका छिमेकी बनघाट कुपिण्डे नगरपालिका 12 निकालचुलाका दीपक राणा बताउँछन्। कालीमाटी हुँदै घुमेर सुर्खेत जानु पर्दा धेरै समय लागेको र गाडी भाडा मात्रै 10,000 बढी खर्च लागेको उनी सुनाउँछन्। भन्छन्, जिल्ला अस्पताल सल्यानमा निशुल्क शल्यक्रिया हुने गर्थ्यो। बढीमा 3,000 सम्म खर्च लाग्थ्यो। त्यति मात्र नभई अस्पतालमा सुत्केरी भए राहत स्वरूप भत्ता पाउँथे। बाहिर लग्नु पर्दा भत्ता पनि हरायो। अहिलेको परिस्थितिमा आर्थिक अवस्था कमजोर हुनेले बाहिर लग्न नसक्ने अवस्था देखिएको छ। चिकित्सकको अभावमा शल्यक्रिया सेवा बन्द भएपछि जटिल समस्या भएका गर्भवती महिला अहिले आफ्नै घर नजिकैको अस्पतालबाट पाउनुपर्ने सेवाबाट वञ्चित हुन परेको शारदा नगरपालिका 8 का डम्बर खड्का बताउँछन्। चिकित्सक नआउँदासम्म हुने सेवा बन्दले गर्भवती महिला मात्र नभई परिवारका सदस्य सुत्केरी गराउन कहाँ लग्ने भन्ने दुविधामा परेका उनी सुनाउँछन्। दक्ष चिकित्सक पठाएर अवरुद्ध सेवा पुनः सञ्चालनका लागि उनले सम्बन्धित निकाय समक्ष आग्रह गरेका छन्। जिल्ला अस्पताल सल्यानमा कार्यरत एमडीजीपी डाक्टर बुद्धिनाथ शाह बिरामी भएर उपचारमा रहेका र अर्का डाक्टर असीम अधिकारी एमडी पढ्न गएपछि अस्पतालमा शल्यक्रिया सेवा रोकिएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मगर बताउँछन्। सेवा प्रभावित भएपछि संघ र प्रदेश सरकारलाई जानकारी गराएर चिकित्सकको माग गरेको उनी सुनाउँछन्। उनी भन्छन्, जिल्ला अस्पताल सल्यानमा महिनामा 100 भन्दा बढी गर्भवती महिला सुत्केरी हुने गर्छन्। त्यसमध्ये जटिल समस्या भएका 10-12 जनाको शल्यक्रिया हुन्छ। जिल्ला अस्पतालमा आएका बिरामीलाई बाहिर पठाउन नपरोस् भन्ने हामी चाहन्छौं। चिकित्सक नभएपछि बाध्य भएर अहिले बाहिर पठाउनु परेको छ। दक्ष चिकित्सकको अभावमा बेला बेलामा जिल्ला अस्पताल सल्यानमा विभिन्न किसिमका समस्या देखिरहने उनको भनाइ छ। जिल्ला अस्पताल सल्यान 2044 सालमा स्थापना भएको थियो। 15 शैय्यामा सञ्चालित अस्पताल अहिलेसम्म 50 शैय्यामा विस्तार हुन सकेको छैन। 50 शैय्यामा विस्तार हुन नसके पनि अहिले 40 भन्दा बढी बेड राखेर विभिन्न किसिमका सेवा दिँदै आएको छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन, सल्यान।
8 रात 9 दिनसम्म विभिन्न जात्रा गरी भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्वको बिस्का जात्रा आज विधिवत रूपमा समापन गरिँदैछ। आज साँझ गहिती टोलमा रहेको भैरवनाथको 3 तल्ले रथ भैलक तानेर जात्रा सकिन्छ। गहिती टोलमा रहेको भैलकलाई स्थानीयले पहिलो दिन जस्तै आफ्नै टोलमा लैजान तानातान गर्दछन्। आजको दिनलाई धोथा बिजगायुग अर्थात् देउतामाथि सवार हुने भनिन्छ। भैलकलाई आज विधिवत पूजा गरेपछि स्थानीयहरूले तानेका थिए। दुवैतिर डोरीले तानातान गर्नु नै जात्राको विशेषता हो। आजै रथ तमारी पुर्याएर जात्रा सकिन्छ।
उज्यालो नेपाल पार्टीले पेट्रोलियम पदार्थमा निरन्तर भइरहेको मूल्यवृद्धिप्रति आपत्ति जनाएको छ। पार्टीले प्रेस विज्ञप्ति मार्फत इन्धनमा वृद्धि भएपछि बढेको महँगीमा सरकार संवेदनशील नभएको भन्दै आपत्ति जनाएको हो। दक्षिण एसियाका नेपाल बाहेकका अन्य देशहरूले जनतालाई राहत दिन कर समायोजन, अनुदान, सहुलियत तथा स्वचालित मूल्य प्रणाली मार्फत उपभोक्ता माथिको दबाव कम गर्ने प्रयास गरे पनि नेपालमा भने त्यस्तो रणनीतिक हस्तक्षेप नदेखिएको भन्दै पार्टीले ध्यानाकर्षण भएको जनाएको हो। यस्तै मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले एक हप्ताभित्र इन्धनको मूल्य वृद्धि फिर्ता नभई आन्दोलन थाल्ने चेतावनी दिनुभएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार भारत विश्वका ठूला अर्थतन्त्रहरूमा छैटौं स्थानमा झरेको छ। अघिल्लो वर्ष चौथो स्थानसम्म पुगेको भारत यसपटक अमेरिकी डलरमा गणना गरिने कुल ग्रास्त उत्पादन जीडीपीका आधारमा तल झरेको हो। अमेरिकी डलर बलियो हुनु, भारतीय रुपैयाँ निरन्तर कमजोर बन्दै जानु र भारतले जीडीपीका आधार वर्ष संशोधन गरेकाले यस्तो गिरावट देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हाल अमेरिका, चीन, जर्मनी, जापान र बेलायत भारतभन्दा अगाडि छन्। सन् 2022 को सेप्टेम्बरमा भारतले बेलायतलाई उछिन्दै विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको मुलुक बनेको थियो। भारतले द्रुत आर्थिक विकासको यात्रा तय गरिरहँदा त्यसबेला जर्मनी र जापानमा विद्यमान आर्थिक सुस्तताका कारण भारतले सन् 2029सम्म यी दुवै अर्थतन्त्रलाई जितेर तेस्रो स्थानमा आइपुग्ने अनुमान गरिएको थियो। तर भारतले जर्मनीलाई उछिन्नु अघि नै जर्मनीले जापानलाई उछिनेको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिएको इरानको हर्मुज जलमार्ग पुनः बन्द भएको छ। तत्कालका लागि पूर्ण रूपमा जलमार्ग खुला गरेको केही समयपछि इरानले सो नाका बन्द गरेको हो। अमेरिकाले दुई देशबीच भएको सम्झौताका शर्त पालना नगरेको जनाउँदै इरानले जलमार्गमा अवरोध गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानले आफ्नो सरकारी सञ्चार माध्यम मार्फत जारी गरेको पछिल्लो सन्देशमा सो विषय उल्लेख गरेको बीबीसीले जनाएको छ। अमेरिकाले अझै पनि इरानको सामुद्रिक बन्दरगाहतर्फ आवतजावत गर्ने जहाजहरूलाई अवरोध गरिरहेको इरानको दावी छ। इरानले जलमार्ग बन्द गर्ने बताए पनि अमेरिकाले भने अहिलेसम्म औपचारिक प्रतिक्रिया नदिएको समाचारमा जनाइएको छ। यसअघि अमेरिकाले जलमार्ग सुरक्षित रहेको र पूर्ण रूपमा खुला गरिएको जनाएको थियो। युद्ध अन्त्य गर्ने प्रयासस्वरूप अमेरिका र इरानबीच अघिल्लो साता पाकिस्तानमा भएको पहिलो चरणको वार्ता अन्तिम समयमा पुगेर निष्कर्षविहीन भएको थियो। दुई देशबीच सहमति गराउन पाकिस्तानले दोस्रो चरणको वार्ताका लागि समेत मध्यस्थता गरिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा शनिबार 14औं संस्करणको कान्तिपुर हाफ म्याराथन उत्साहपूर्ण रूपमा सम्पन्न भएको छ। रन फर नेपाल नारा दिएको म्याराथनमा दक्षिण एसियाली खेलकुदमा 3 स्वर्ण र 4 पटक ओलम्पिकमा सहभागिता जनाइसकेका कीर्तिमानी धावक वैकुण्ठ मानन्दरले उद्घाटन गरेका थिए। यसपटकको म्याराथनमा अहिलेसम्मकै धेरै धावकले सहभागिता जनाएका छन्। शनिबार सम्पन्न म्याराथनमा आधारित रहेर तयार पारिएको सामग्री अबको क्रममा।
हाफ म्याराथनमा यसपटक पुरुषतर्फ नयाँ धावक विजयी भएका छन्। 21.1 किलोमिटर दूरीको हाफ म्याराथनको पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका राजन रोकाया विजयी भएका हुन्। उनले निर्धारित दूरी 1 घण्टा 4 मिनट 3 सेकेन्डमा पूरा गरेका हुन्। यस्तै महिलातर्फको उपाधि सन्तोषी श्रेष्ठले लगातार दोस्रो पटक जितेकी छन्। सन्तोषीले 1 घण्टा 18 मिनट 11 सेकेन्डमा निर्धारित दूरी पार गरेकी हुन्। श्रेष्ठले गत वर्ष 1 घण्टा 23 मिनट 28 सेकेन्डमा सो दूरी पार गरेकी थिइन्। प्रथम भएका राजेन्द्र सन्तोषीले 1,50,000 ट्रफी प्राप्त गरेका छन्। यस्तै पुरुषतर्फ आर्मीका धावक अर्जुन बुढा 1 घण्टा 6 मिनट 4 सेकेन्डमा दूरी पार गर्दै दोस्रो हुँदा सुशील शाही 1 घण्टा 6 मिनट 5 सेकेन्ड सहित दोस्रो भएका छन्। यसैगरी महिलातर्फ आर्मीकी निशा पाल 1 घण्टा 18 मिनट 26 सेकेन्ड सहित दोस्रो र आर्मीकै पूर्णलक्ष्मी नेउपाने 1 घण्टा 23 मिनट 13 सेकेन्डका साथ तेस्रो भएकी छन्। हाफ म्याराथनमा महिला र पुरुषतर्फ दोस्रो हुनेले 75,000 रुपैयाँ प्राप्त गर्दा तेस्रो हुनेले 50,000 रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै 1000 जना सहभागी रहेको 7 किलोमिटर दूरीको एक्सट्रिम कलेज रनको पुरुषतर्फ अजय पाण्डे विजयी भएका छन्। पाण्डेले निर्धारित दूरी 25 मिनट 35.14 सेकेन्डमा पूरा गरेका हुन्। 26 मिनट 18.40 सेकेन्डमा दूरी पार गरेका धर्मेन्द्र शर्मा दोस्रो र विश्वराम कुमार 26 मिनट 20.45 सेकेन्डमा निर्धारित दूरी पार गर्दै तेस्रो भएका छन्। कलेज रनकै महिलातर्फ अनुसया तण्डुकार विजयी भएकी छन्। उनले 34 मिनट 21.85 सेकेन्डमा दौड पूरा गरेकी हुन्। सजना रामदाम 36 मिनट 38 सेकेन्डसहित दोस्रो हुँदा सम्झना कुलुङ 38 मिनट 7 सेकेन्डमा निर्धारित दूरी पार गर्दै तेस्रो भएकी छन्। यो विधाका विजेताले इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल हेर्ने अवसर पाएका छन्। 5 किलोमिटर दूरीको कर्पोरेट एन्ड इन्फ्लुएन्सर रनमा माउन्ट एभरेस्ट सेकेन्डरीका पुकार बस्नेत पुरुषतर्फ विजयी भए। बस्नेतले निर्धारित दूरी 17 मिनट 42.60 सेकेन्डमा पूरा गरेका हुन्। यसैगरी श्री सगरमाथा सेभिङ एन्ड क्रेडिटका रामचन्द्र श्रेष्ठले 18 मिनट 20 सेकेन्डमा दूरी पार गर्दै दोस्रो र जयमाता दुर्गा यातायातका युन राई 19.01 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भएका छन्। महिलातर्फ भने 24 मिनट 28.38 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै कुसुम तामाङ प्रथम भएकी छन्। 24 मिनट 30.01 सेकेन्डमा दूरी पार गरेकी कल्पना महर्जन दोस्रो हुँदा बोलिभा केसीले 24 मिनट 54.68 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भइन्। यो विधाका विजेतासहित शीर्ष 3 स्थानमा रहनेले विभिन्न गिफ्ट पाएका छन्। यस्तै 3 किलोमिटर दूरीको व्हीलचेयर रनमा पुरुषतर्फ रमेश खत्री र महिलातर्फ ऐश्वर्य कुमारी कुमाल विजयी बनेका छन्। रमेशले 9 मिनट 29.22 सेकेन्डमा निर्धारित दूरी पूरा गरेका हुन्। पुरुषतर्फ दीपक आले मगर 11 मिनट 6.02 सेकेन्डसहित दोस्रो र रामकाजी मिजार 11 मिनट 57 सेकेन्ड 05 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भएका छन्। महिलातर्फ प्रथम भएकी अछामकी ऐश्वर्यले 12 मिनट 26.99 सेकेन्डमा दूरी पूरा गरेका हुन्। यसैगरी प्युठानकी यामी झाँक्री मगर 13 मिनट 30.63 सेकेन्डमा दूरी पूरा गर्दै दोस्रो हुँदा खोटाङकी रजनी राई 15 मिनट 50.08 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भएकी छन्। यो विधामा प्रथम हुनेले 35, दोस्रो हुनेले 25 र तेस्रो हुनेले 15,000 रुपैयाँ प्राप्त गरेका छन्। कान्तिपुरको कार्यालय रहेको तिनकुने अगाडिबाट सुरु भएको म्याराथन तिनकुने, कोटेश्वर, जडीबुटी, लोकन्थली, गट्ठाघर, थिमी, सल्लाघारी हुँदै जगाती चोकबाट फन्को लगाएर पुनः कोटेश्वर तिनकुनेमा आएर टुङ्गिएको हो। दक्षिण एसियाली खेलकुदमा 3 स्वर्ण र 4 पटक ओलम्पिकमा सहभागिता जनाइसकेका कीर्तिमानी धावक वैकुण्ठ मानन्धरले म्याराथनको उद्घाटन गरेका थिए। रुवान्डामा आजबाट सुरु भएको आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी 2026मा अहिले नेपाल र अमेरिका बीच प्रतिस्पर्धा भइरहेको छ। रुवान्डाको किगालीमा जारी खेलमा अमेरिकाले नेपाललाई 124 रनको लक्ष्य दिएको छ। अमेरिकाले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 123 रन बनाएको हो। अहिले नेपाल जवाफी ब्याटिङमा छ। नेपालले यो समाचार तयार पार्दासम्म 4.4 ओभर 4.5 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 21 रन बनाएको छ। यो नेपालको खराब सुरुवात हो। नेपालका लागि सम्झना खड्काले मात्र 6 रन बनाउँदा बिन्दु रावलले 4 रन र पूजा महतोले 5 रन बनाइन्। अहिले इन्दु वर्मा 1 र कविता कुँवर 4 रन बनाएर खेलिरहेका छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले आज पहिलो पटक खेलेको हो। अमेरिका विरुद्धको यो खेल नेपालका लागि पहिलो हो। यसअघि नेपालले महिला टी20 विश्वकप ग्लोबल छनौट अघि अभ्यास खेल मात्र खेलेको थियो। आगामी मे 1 सम्म सञ्चालन हुने प्रतियोगितामा आयोजक रुवान्डासहित नेपाल, अमेरिका, इटाली र भानुआतु लगायतका देश सहभागी छन्। सबै टिमले एकअर्कासँग दुई पटक खेल्ने प्रावधान छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।